नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। तेस्रो तथा अन्तिम चरणको स्थानीय तह निर्वाचन प्रदेश नम्बर 2 का 8वटा जिल्लामा आज हुँदैछ। यो निर्वाचनबाट 136 स्थानीय तहमा 6627 जनप्रतिनिधि चुनिँदैछन्। यसअघि गत वैशाख 31 र असार 14 गते भएको निर्वाचनबाट 617वटा स्थानीय तहमा जनप्रतिनिधिहरू बहाल भइसकेका छन्। मधेस राजनीतिको केन्द्र मानिने 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचनसँगै संविधान कार्यान्वयनले पनि एउटा महत्त्वपूर्ण खुड्किला पार गर्दैछ। आज मतदानका लागि भने आफ्नो प्रत्यक्ष सरकार रहने, खास गरी यो आम मतदातामा आफ्नो प्रत्यक्ष सरकार रहने अधिकार सम्पन्न निकाय सञ्चालन गर्ने प्रतिनिधि छान्ने अवसर भएकाले पनि यो निर्वाचनले विशेष महत्त्व राख्नेछ। कार्यक्रममा आज हामी 2 नम्बर प्रदेशको निर्वाचन माहौलका सम्बन्धमा जिल्लामा रहेका हाम्रा सहकर्मीहरूसँग कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोको घडीमा 7:03 गइसकेको छ। तराईका 8 जिल्ला पर्सा, धनुषा, बारा, सर्लाही र सप्तरी, महोत्तरी, सिराहा र रौतहटका अधिकांश केन्द्रमा मतदान केही बेर अघि मात्रै सुरु भएको हाम्रा सहकर्मीहरूले जानकारी दिएका छन्। आज हामी दिनभर नै निर्वाचन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गर्नेछौँ। समयको पाबन्दीका कारण कार्यक्रममा आज हामी तपाईँ श्रोताका प्रश्न लिन असमर्थ हुनेछौँ। कृपया कार्यक्रम सुनेर साथ दिनुहोला। तेस्रो चरणको स्थानीय तह निर्वाचन हुने 2 नम्बर प्रदेशका 8 जिल्लाका 136 स्थानीय तहमध्ये 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका छन्। निर्वाचन सुरक्षाका लागि 70,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। मतदाताहरू बिहानैदेखि आफ्ना प्रतिनिधिलाई भोट हाल्न लाइनमा बसिरहेका छन्। यसबारेमा थप जानकारी दिन सप्तरीबाट हाम्रा सहकर्मी अवधेश कुमार झा अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अवधेशजी,
हजुर अनिलजी,
निर्वाचनको माहौल कस्तो छ?
निर्वाचनको माहौल एकदम उत्साहपूर्ण देखिएको छ अनिलजी, र अहिले 7 बज्नुभन्दा अगावैदेखि नै मतदाताहरू विभिन्न आफ्नो मतदान गर्ने मतदान केन्द्रमा लाइनमा उभिसकिएका छन् र प्राविधिक कारणले केही मतदान केन्द्र बाहेक अलिकति प्रतिनिधि छनौट राख्ने विषयमा केही मतदान केन्द्र बाहेक सप्तरीका अन्य सबै मतदान केन्द्रमा अहिले 7 बजेबाट मतदान सुरु भइसकेको छ अनिलजी।
मतदातासँग तपाईँले केही प्रतिक्रिया लिनुभएको छ अवधेशजी? के प्रतिक्रिया पाउनु भएको छ?
मतदाताले 20 वर्षपछि आफ्नो स्थानीय जनप्रतिनिधि छान्न पाउँदा निकै उत्साह र एउटा गौरवको महसुस गरेका छन्। खास गरी 20 वर्षदेखि जसरी स्थानीय निकाय जनप्रतिनिधि विहीन थियो, त्यसले जुन एउटा विकृति ल्याएको थियो, विकास निर्माण लगायतका कुराहरू जसरी रोकिएको थियो, त्यो अब समाप्त भएर जानेछ र गाउँको सहरको विकास अब आफ्नै जनप्रतिनिधिले गर्नेछन् भन्ने कुरामा जनता उत्साहित छन् अनिलजी।
मधेस आन्दोलनको राप र ताप सबैभन्दा बढी देखिएको जिल्ला हो सप्तरी। त्यहाँ जसरी अब नेतृत्वले अहिले पनि हाम्रो माग चाहिँ सम्बोधन, हाम्रो माग यथावतै छ, निर्वाचनमा गए पनि भनिरहँदाखेरि मतदाता चाहिँ के भन्छन्?
अनि खास गरी अब यो स्थानीय तहको चुनाव हो र यो राजनीतिक मुद्दा पनि स्थानीय तहका मुद्दाले बढी यसमा स्थान पाएको छ र ठुला मुद्दाहरू, राष्ट्रिय राजनीतिका मुद्दाहरू, अधिकारका मुद्दाहरू त छँदैछन्, तर स्थानीय गाउँ सहर नगरको विकास नभएसम्म राष्ट्रिय मुद्दाहरूले पनि उचाइ प्राप्त नगर्ने भनेर यहाँका मतदाताहरूको कुरा के हो भने ती राष्ट्रिय मुद्दा सम्बोधनका विषय, ती मधेस आन्दोलन माग सम्बोधनका विषय यावत छँदैछन्, ती बिस्तारै समाधान हुँदै जाला। तर यो अहिले स्थानीय निकाय आफ्नै गाउँघर बनाउने समय भएको कारणले यसमा ती राष्ट्रिय मुद्दाभन्दा पनि स्थानीय विकासका मुद्दाहरू, स्थानीय सरोकारका मुद्दाहरूमा उहाँहरूले बढी जोड दिनुभएको छ।
धेरै समय पहिलादेखि नै आएको थियो, जस्तो नेतृत्वले राजनीतिक मुद्दा उठाइरहँदाखेरि स्थानीयमा भने आर्थिक मुद्दा सधैँ चाहिँ पहिलो प्राथमिकतामा पर्ने गरेको छ भन्ने सुन्नमा अब थियो। यो निर्वाचनमा पनि त्यस्तै देखिएको, आर्थिक मुद्दालाई चाहिँ पहिलो प्राथमिकतामा राखेका छन् मतदाताले।
निश्चय पनि अनिलजी, कस्तो हो भने खास गरी सप्तरी जिल्ला यो कृषिका क्षेत्रमा निकै अगाडि थियो, तर पछिल्ला समयमा सिँचाइ बिउ बिजन लगायतका अभावले यहाँका कृषकहरू यहाँ जुन 70,000 हेक्टर धान खेती योग्य जुन जग्गा छ त्यसमा निकै यो सिँचाइ लगायतका कारणले थोरै मात्र जग्गामा यो खेती हुने गरेको थियो र त्यसले यहाँका सर्वसाधारण यहाँका जनताको आर्थिक चाहिँ एकदम निकै ओह्रालो लागेको थियो। यी विषयहरू आर्थिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ, शैक्षिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ भने मूल मुद्दा यहाँका मतदाताहरूले अहिले बनाएका छन् उम्मेदवारहरूसँगको कुराकानीमा पनि।
हजुर अवधेशजी, यो पटक निर्वाचन आचार संहिता अलि बढी उल्लङ्घन भयो, सुरुदेखि नै आलोचना र विवाद भयो यो विषयमा। मतदान केन्द्रमा जस्तो अब मौन अवधिका बीचमा पनि निर्वाचन आचार संहिता उल्लङ्घन भयो भनेर व्यापक गुनासोहरू आइरहेका थिए। मतदान केन्द्रमा अहिले चाहिँ त्यस्तो देखिएको छ कि छैन?
होइन, अहिले अब यो मौन अवधि सुरु हुन साथ सप्तरी प्रशासन र निर्वाचन आयोगका कर्मचारीहरूले यो टाँगिएका झन्डा, ब्यानर, फुल लगायतका सामग्रीहरू सबै प्रहरी लगाएर हटाइसकिएको अवस्था छ। जिल्लाको सदरमुकाम सहित विभिन्न ग्रामीण इलाकाहरूमा पनि प्रहरीले त्यस्ता तुल, ब्यानर, निर्वाचन चिन्ह अङ्कित झन्डाहरू हटाइसकेको अवस्था छ। र अहिले मात्र यहाँ राजविराजको आधारभूत राष्ट्रिय प्राथमिक विद्यालयमा मुख्य निर्वाचन अधिकृतज्यू डाक्टर अयोधी प्रसाद यादव यहाँ मतदान गर्न आउनुहुने सुरक्षाकर्मीहरूले जानकारी दिएका छन्। यो अब निर्वाचन आचार संहिता उल्लङ्घनको जहाँसम्म सवाल छ, यो शून्य समय अगाडि र शून्य समयका बिचमा पनि केही नभएका होइनन्, तर यी झन्डा, ब्यानर लगायतका विषयवस्तु सामग्रीहरू चाहिँ सुरक्षाकर्मी र आयोगका कर्मचारीहरूले मतदान केन्द्र स्थल वरपर मात्र होइन, त्यो सहर बजार नगर गाउँमा टाँगिएका त्यस्ता झन्डाहरू पनि हटाइसकेको अवस्था छ। अनिलजी,
अन्त्यमा अवधेशजी, तपाईँसँग हामी मतदान सम्बन्धी दिनभरि नै थप सूचनाका लागि टेलिफोन सम्पर्कमा रहनेछौँ। अहिलेलाई यति भनिदिनुहोस्, सप्तरीमा कति छन् त्यहाँ मतदान केन्द्रहरू र कति स्थानीय तहका लागि निर्वाचन हुँदैछ आज?
9 नगरपालिका र 9 गाउँपालिकासहित 18 स्थानीय तहमा कुल 856 जना, 164 वडा छ, 856 जना जनप्रतिनिधि यहाँ छानिनुहुनेछ। सप्तरी जिल्लामा कुल 462 मतदान केन्द्र तोकिएको छ। अनिलजी,
अवधेशजी, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि।
धन्यवाद अनिलजी।
उहाँ हुन्थ्यो हाम्रा सहकर्मी अवधेश कुमार झा। सप्तरीमा को मतदान अवस्थाको बारेमा हामीलाई जानकारी गराउनु हुँदै अब हामी धनुषातर्फ लाग्दैछौँ। धनुषाबाट हाम्रा सहकर्मी श्याम सुन्दर शशि अहिले टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्यामजी, हेलो श्यामजी, सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर, सुन्दैछु।
के छ धनुषाको मतदानको अवस्था?
यहाँ म अहिले जनकपुर महानगरपालिका वार्ड नम्बर 1 स्थित नेपाल ब्याङ्क लिमिटेडमा रहेको मतदान केन्द्र अगाडि खडा छु। म देख्दैछु यहाँ मतदाताहरू लामबद्ध हुने क्रम सुरु भइसकेको छ। यद्यपि अहिलेसम्म मतदान हुने क्रम चाहिँ सुरु भएको छैन। अत्यन्त उत्साहका साथ मतदाताहरू बिहान अलिकति मध्याह्नपछि गर्मी हुने भएकोले बिहान लाइनमा लागेर सके छिटोभन्दा छिटो मतदान गर्न आतुर छन् यहाँका मतदाताहरू।
मतदान चाहिँ सुरु भइसकेका छैन?
अहिलेसम्म चाहिँ छैन, अन्तिम तयारी हुँदैछ।
कतिवटा मतदान केन्द्र छन् त्यहाँ?
त्यहाँ जनकपुर धनुषा जिल्लाको कुरा गर्ने हो भने धनुषामा कुल 18वटा स्थानीय तह छन्, जसमा एउटा जनकपुर उपमहानगरपालिका, 11वटा नगरपालिका र 6वटा गाउँपालिका छन्। जसमा हाम्रो धनुषाको कुरा गर्ने हो भने 3,89,386 चाहिँ मतदाता छन्। त्यसमध्ये पुरुष मतदाता 2,02,889 छ भने महिला मतदाता 1,86,491 छन्। ती 6वटा यहाँ धनुषामा तेस्रो लिङ्गी पनि मतदाता छन्। र यहाँ मतदान स्थलको कुरा गर्ने हो भने 227वटा मतदान स्थल र 532वटा चाहिँ मतदान केन्द्र निर्धारण गरिएको छ।
श्यामजी, जस्तो अब तेस्रो चरणमा स्थानीय तह निर्वाचन हुन लागेका 2 नम्बर प्रदेशका 8 जिल्लामध्ये 3वटा मात्रै उपमहानगर छन्, त्योमध्ये एक जनकपुर उपमहानगरपालिका हो। त्यहाँको आर्थिक मुद्दा, विकासका मुद्दालाई चाहिँ मतदाताले कसरी उठाइरहेका छन्?
मतदाताको सबभन्दा ठुलो चासोको विषय जनकपुरको सरसफाइ, यहाँको सडक बन्दोबस्त र सडक र त्यसपछि नालाको बन्दोबस्त चाहिँ यहाँको प्रमुख मुद्दाको रूपमा चाहिँ मतदाताहरूले उठाएका छन्। खासमा यसभन्दा अलग भन्ने हो भने प्रस्तावित राजर्षि जनक विश्वविद्यालय जो करिब करिब 15 वर्ष पहिला प्रस्ताव गरिएको थियो, जो अहिलेसम्म चाहिँ गठन हुन सकेको छैन, यो पनि एउटा मुद्दाको रूपमा छ। र अर्को कुरा जानकी मन्दिरलाई, विश्वप्रसिद्ध जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्दछ भने पनि यहाँका मतदाताहरूको ठुलो चाहिँ माग रहँदै आएको छ।
निर्वाचन आचार संहिता उल्लङ्घन भएको भन्ने कुराहरू पनि आइरहेको छ। धनुषामा त्यस्तो केही छ? जनकपुरमा पनि केही समय अघि निर्वाचन आचार संहिता असाध्यै धेरै उल्लङ्घन भयो, भारतीय नम्बर प्लेटका गाडीहरू चाहिँ प्रयोग भए, सवारी साधन चाहिने भन्दा बढी प्रयोग भए, बालबालिका चाहिँ निर्वाचन प्रचार प्रसारका क्रममा प्रयोग भए भन्ने जस्ता कुराहरू पनि आएको थियो।
असाध्यै निश्चित रूपमा यो यहाँले भने जस्तै सम्पूर्ण कुरा बालबालिकाको प्रयोग खासमा पोस्टर पम्पलेट चाहिँ पर्खालहरूमा चाहिँ लगाउन, त्यसपछि नारा जुलुसमा पनि बालबालिकाहरूको असाध्यै प्रयोग भएको छ र यसमा बालबालिकालाई निर्वाचन काममा प्रयोग गर्ने जुन निर्वाचनबाट रोक्ने जुन निर्वाचन आयोगको निर्देशन छ त्यो चाहिँ यहाँ पालना भएको छैन। र यो कुरा टुल ब्यानरहरू अहिले म मतदान केन्द्रको अगाडि छु, एउटै पनि टुल ब्यानरहरू झुन्ड्याएको देखिँदैन, किनभने हिजो रातिदेखि नै अस्ति रातिदेखि नै सुरक्षाकर्मी लगाएर निर्वाचन केन्द्र वरिपरिका र अन्य ठाउँमा पनि गाउँमा नगरमा पनि प्रायः सम्पूर्ण टुल ब्यानरहरू चाहिँ सुरक्षाकर्मीहरूले हटाइसकेका छन्।
हजुर,
रह्यो कुरा त्यो आचार संहिताको खर्चको कुरा छ। रातभरि म देख्दैछु मेरो जुन बसाइ छ त्यो यहाँको दलित बस्तीमा छ, त्यहाँ रातभरि पैसो लिएर उम्मेदवारहरू आउने, खासमा ठुला दलका धनाढ्यहरू र मतदाताहरूलाई किनबेच गर्ने प्रयास चाहिँ व्यापक भएको छ। यसलाई नियन्त्रण गर्न कुनै पनि संयन्त्र देखिँदैन। जातीय संस्थाहरू पनि।
उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी यो मतदान सम्बन्धी थप जानकारीका लागि उहाँसँग टेलिफोन सम्पर्कमा रहनेछौँ र थप सूचना दिँदै जानेछौँ। अहिलेलाई भने हामीसँग सर्लाहीबाट अमन कोइराला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमनजी,
हजुर,
के छ, मतदान सुरु भइसकेको छ सर्लाहीमा?
7 बजेदेखि भनिएको छ। कतिपय ठाउँमा यसो व्यवस्था पनि मिलाउँदाखेरि अलिकति ढिलो भएर सुरु हुन बाँकी छ, तर धेरै ठाउँहरूमा चाहिँ यो राति पानी पनि परेर चाहिँ अलिकति समस्या परेको भन्ने उ आयो र यहाँ 7 बजेबाट सुरु भएर केही ठाउँमा चाहिँ अझै व्यवस्थापनले गर्दाखेरि केही समय लाग्ने भन्ने सूचना पाएको छ।
हजुर, यो कुनै पनि स्थानमा मतदान सुरु भइसकेको छैन कि सर्लाहीमा?
होइन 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 होइन, यो केही स्थानमा राति अलिक पानी परेर चाहिँ यो मिलाइएका यी तारबार घेराबेरा गरेका ठाउँहरूमा कतिपय ठाउँमा अलिकति हुरी बतास आएर अलिकति समस्या परेको हुनाले ती ठाउँमा व्यवस्थापन गर्दा गर्दा बिहानैदेखि गरेका छ।
हजुर हजुर हजुर।
त्यसमा 7 बजे सुरु हुन नसकेर अलिकति 5-7 मिनट, 10 मिनट, 15 मिनट यस्तो ढिलो हुने भनेर चाहिँ सूचना पाइएको छ।
मौसम प्रतिकूलताको अवस्था हो अहिले सर्लाहीमा?
होइन, राति चाहिँ त्यो हुरी बतास र पानी परेर अलिकति समस्या जस्तो देखिएको थियो, तर अहिले बिहानदेखि चाहिँ खुल्ला छ र हिजोसम्मको यो चर्को गर्मी चाहिँ अहिले बिहान चाहिँ एकदम ठन्डा शीतल छ। अहिले त अनुकूलै छ लाइनमा बसेर मतदान गर्नको लागि
भनेपछि मौसमले साथ दिएको छ।
दिएको छ यतिखेर चाहिँ।
मतदातासँग तपाईँले केही प्रतिक्रिया लिन खोज्नु भएको छ? मतदाताहरू लाइनमा हुनुहुन्छ होला, के भन्नुहुन्छ?
मतदाताहरू चाहिँ होइन एकदम भोट आउन अहिले बिहानैदेखि नै एकदम सबैजना यो मतदान केन्द्र मतदान स्थलतर्फ लाभा लस्कर गाउँहरूबाट गइराख्नु भएको छ र उहाँहरू चाहिँ एकदम यो आफ्नो सँगै बस्ने सांसद जित्नु काठमाडौँ जाने, यो चाहिँ आफ्नै गाउँमा बस्ने प्रतिनिधि जो जितेर पनि उनी बस्छ, जतिखेर पनि दुःख गुनासो पाइन्छ, हाम्रो सेवा गर्छ भन्ने भावले अलिकति अलिक बढी उत्साह छ यसमा।
अमनजी, हेलो अमनजी, सुन्दै हुनुहुन्छ? तपाईँको आवाज चाहिँ अलिकति स्पष्ट आइरहेको छैन यता। अमनजी, तपाईँको आवाज चाहिँ यता अलिक स्पष्ट आइरहेको छैन।
यहाँ अलिक पुवर हो कि जस्तो लागिरहेको छ मलाई पनि।
भन्नुहोस् त।
हजुर, अनि त्यो मतदातामा चाहिँ एकदम आफ्नै गाउँमा बस्ने प्रतिनिधि चयन गर्ने उत्साह चाहिँ देखिन्छ। एक बिहानैदेखि एकदम लाभा लस्कर गाउँका गाउँ मान्छे मतदान केन्द्र मतदान स्थलतर्फ लागिरहेको छ।
हजुर हजुर, अनि के भन्नुहुन्छ मतदाताहरू चाहिँ?
प्रयास गर्नुहोस्।
उहाँसँगको टेलिफोन सम्पर्क पनि विच्छेद भएको छ। उहाँसँग हामी थप टेलिफोन सम्पर्क गर्ने प्रयास गर्नेछौँ, मतदान सम्बन्धी जानकारी लिने प्रयास गर्नेछौँ। 2 नम्बर प्रदेशमा आज निर्वाचन हुँदैछ, तेस्रो चरणको स्थानीय तह निर्वाचन। त्यहाँ 136 स्थानीय तह तराईका 12, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरीका 8 जिल्लाका 136 स्थानीय तहमा आज मतदान हुँदैछ। तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि त्यहाँ महानगरपालिका 1, उपमहानगरपालिका 3, नगरपालिका 73, गाउँपालिका 59 छ। 2 नम्बर प्रदेशमा आज करिब 26,64,950 जना चाहिँ मतदाताले मतदानमा सहभागी हुने निर्वाचन आयोगले जनाएको छ। 2166 मतदान स्थल छन् र 3578 चाहिँ मतदान केन्द्र तोकिएका छन्। तराईको सुरक्षा व्यवस्था 2 नम्बर प्रदेशका 8वटा जिल्लामा निर्वाचन हुने मतदान स्थलहरूमा सुरक्षा व्यवस्था पनि निकै चुस्त पारिएको छ। त्यहाँ 70,000 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन गरिएको छन्। अधिकांश स्थानमा निर्वाचन बिहानैदेखि सुरु भइसकेको हाम्रा जिल्ला सहकर्मीहरूले हामीलाई जानकारी दिइरहेका छन्। त्यहाँ निर्वाचन आयोगबाट 31,500का हाराहारीमा निर्वाचन मतदान स्थलमा कर्मचारीहरू खटिएका छन्। कार्यक्रममा अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हामी हाम्रा जिल्ला सहकर्मीहरूसँग थप कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।